Number 8 Ajit Gurung, jersey number 3 Ashok Chhetri, jersey number 4 Hitman Bik, jersey number 11 Krishna Khatri, jersey number 2 Bikram Sunar, jersey number 5 Nishan Gurung र लिब्रोमा हुनुहुन्छ लक्ष्मण परियार र हेड कोचमा सोलेन्द्र गुरुङ। त्यसैगरी रूपा गाउँपालिका सेतो खेलाडीहरू jersey number 3 Balram Gurung, jersey number 9 Sanjog Gurung, jersey number 2 Sundar Gurung, jersey number 4 Manjur Miya, jersey number 8 Mansur Miya, jersey number 10 Toniz Gurung र टिम लिब्रोमा मनिष ठकुरी, हेड कोचमा इसाद मिया। धन्यवाद।
होइन, अहिले होइन। सेतो जर्सीमा चाहिँ रूपा गाउँपालिका, निलो जर्सीमा चाहिँ मादी गाउँपालिका बी। गेम सुरु भइसकेको छ। रूपा गाउँपालिका सर्भिस गर्ने क्रममा राम्रो प्लेसिङको साथ नम्बर जोड्न सफल रूपा गाउँपालिका 1-0। बल कट्न असफल, यसको फाइदा रूपा गाउँपालिकालाई 2-0। सर्भिस जालीमा, यसको फाइदा मादी गाउँपालिकालाई 1-2। एरोप्लेन स्पाइक सन्जोग गुरुङबाट बल आउट, नम्बर 2 बराबर। राम्रो सर्ट सन्जोग गुरुङबाट अहिले भने नम्बर जोड्न सफल रूपा गाउँपालिका 3-2।
बल होल्डिङ भएको छ, फाइदा जान्छ रूपा गाउँपालिकालाई 4-2। बल कट्न असफल, फाइदा जान्छ रूपा गाउँपालिकालाई 5-2। त एरोप्लेन स्पाइक सुन्दर भाइबाट नम्बर जान्छ मादिलाई 3-5। तिम्रो टोपी देऊ न, यसरी गर्नु पर्यो।
आचरण गर्नको लागि खेलकुद पत्रकार मञ्च गण्डकी प्रदेशका अध्यक्ष दिननाथ बरालज्यूलाई म अनुरोध गर्दछु।
नम्बर पुनः रूपालाई 7-3।
त्यस्तै गरेर अतिथिको आसन गर्नको लागि ABC television Gandaki bureau in charge MB आस्थाज्यूलाई पनि म आसनको लागि अनुरोध गर्दछु।
राम्रो डिफेन्स मनिषबाट, राम्रो सर्ट टोनेज गुरुङबाट। नम्बर पुनः रूपा गाउँपालिकालाई 8-3। राम्रो प्रयास थियो तर बल उठेन, फाइदा मादी गाउँपालिकालाई 4-8। राम्रो सर्ट प्रहार सुन्दर गुरुङबाट
आसन गर्नको लागि बिन्दवासिनी युवा क्लब माछापुच्छ्रे 2 का अध्यक्ष ईश्वर गौतमज्यूलाई, किशोर गौतमज्यूलाई अतिथिको आसन गर्नलाई म अनुरोध गर्दछु। साथसाथै उहाँले यस कार्यक्रम सफलताको निम्ति आर्थिक सहयोग गर्नुभएको थियो क्लबले, बिन्दवासिनी युवा क्लबले। सो आर्थिक सहयोग पनि हस्तान्तरण गरिदिनुको लागि म अगाडि आमन्त्रण गर्दछु।
5-9। राम्रो सर्ट प्रहार टोनेज गुरुङबाट, राम्रो प्रयास थियो तर बल कटेन, फाइदा रूपालाई 11-5। बल होल्ड भएको छ, फाइदा रूपालाई 12-5। टाइम आउट मादिबाट। त्यही हो, रूपाबाट बल आउट, फाइदा मादी गाउँपालिकालाई। नम्बर रहेको छ 6-12।
बल आउट, फाइदा पुनः मादीलाई।
मादी 7, रूपा 12, 7-12।
राम्रो सर्ट टोनिज गुरुङबाट।
रूपा 13, मादी 7।
रूपा 13, मादी 7। बल जालीमा, पुनः फाइदा रूपालाई 14-7।
14-7, 8-14,
नम्बर मादीलाई 8-14। राम्रो प्लेसिङ भन्नुपर्छ।
15-8।
रूपा 15, मादी 8। राम्रो ग्रिप पास, राम्रो डजिङ पासको सदुपयोग गर्दै रूपा।
रूपा 16, मादी 8।
पुनः नम्बर रूपालाई 17-8। मादीबाट पुनः ब्लक
18-8,
18-8। 10 नम्बरको अग्रता छ रूपा। मादी तात्नुपर्ने अवस्थामा देखिन्छ। धेरै पछिको अन्तरालमा मादीले नम्बर जोड्न सफल 9-18। राम्रो बुम स्पाइक सन्जोग गुरुङबाट 19-9। मादीबाट पनि राम्रो सर्ट प्रहार, नम्बर जोड्न सफल 10-19।
10-19,
राम्रो बुम स्पाइक सन्जोग गुरुङबाट
20-10,
20-10। राम्रो सर्ट प्रहार तर ब्लक पनि उस्तै। राम्रो ब्लक आउट हान्दै मादी गाउँपालिका 11-20।
20,
गेम हो, जे पनि हुनसक्छ। यति बेला मादी फर्ममा आएको बिस्तारै अनुभूति गर्दैछौँ। रूपाबाट अत्यन्त राम्रो सर्ट प्रहार गर्दै टोनिज मुर्राबाट 21-11। सर्भिस आउट, फाइदा मादीलाई
11-21,
12-21। ओ बुम स्पाइक रूपाबाट 4 नम्बर जर्सी लगाउने मन्जुर मियाबाट 22-12।
पास एकदमै राम्रो थियो तर सर्ट
23-12,
ग्राउन्डभन्दा धेरै पारी, फाइदा रूपालाई 23-12। राम्रो
13-23,
सर्ट प्रहार गर्दै मादी गाउँपालिका पनि 13-23, 10 नम्बरको अग्रता मादी गाउँ, माफ गर्नुहोला रूपा गाउँपालिका।
14-23.
राम्रो टेक्निक माथिबाट 14-23, राम्रो सर्ट। पहिलो सेटको लास्ट पोइन्ट लिएर आउन सफल रूपा गाउँपालिका।
Set point 14,
राम्रो सर्ट प्रहार माथिबाट पनि
15 set point.
15-24, बल आउट र यस खेलको पहिलो सेट भने रूपा गाउँपालिकाले
25-15 पहिलो सेट रूपा गाउँपालिकाले हासिल गरेको छ।
जित हासिल गरेको छ। अब हेरौँ दोस्रो सेट। यस सबै खेल बेस्ट अफ फाइभको आधारमा खेलाइनेछ। दोस्रो सेट पनि सुरु भइसकेको छ। ल गेम सेकेन्ड सेट पनि सुरु भइसकेको छ। राम्रो सर्ट प्रहार सन्जोग गुरुङबाट। रूपा गाउँपालिकाको टिमबाट दुईजना सन्जोग गुरुङ हुनुहुन्छ है। राम्रो कटिङ पास, नम्बर रहेको छ 1 बराबर। बल कट्न असफल, फाइदा जान्छ रूपा गाउँपालिकालाई 2-1। बल आउट, फाइदा जान्छ मादीलाई 2-3, माफ गर्नुहोला 2 बराबर। बल कट्न असफल, फाइदा जान्छ मादी गाउँपालिकालाई 2-3। दोस्रो सेटमा मादी तातेको अवस्थामा बल कट्न असफल, पुनः नम्बर जोड्न सफल मादी 4-2। नम्बर रूपा गाउँपालिकालाई 3-4। मादी 5 रूपा 3। राम्रो सर्ट थियो रूपाबाट, डिफेन्स मादीबाट उस्तै। राम्रो सर्ट रूपा वनबाट, मन्सुर मियाबाट। नम्बर रहेको छ 4-5। राम्रो स्पाइक मादीबाट, नम्बर रहेको छ मादी 6 भने रूपा 4। राम्रो सर्ट मन्जुर मियाबाट, रूपा 5 भने मादी 6। बलराम गुरुङ राष्ट्रिय भलिबल खेलाडीबाट राम्रो ब्लक, नम्बर जान्छ रूपालाई 6 बराबर। राम्रो प्रयास थियो तर बल उठ्न असफल, फाइदा जान्छ मादीलाई 7-6। दोस्रो सेटमा भने मादी गाउँपालिका तातेको अवस्थामा देख्छौँ। राम्रो स्पाइक मन्जुरबाट, फाइदा जान्छ रूपालाई 7 बराबर। राम्रो स्पाइक थियो तर बल आउट, फाइदा जान्छ रूपालाई 8-7। मन्जुरको सर्भिस, राम्रो सर्ट सन्जु गुरुङबाट, सन्जु गुरुङ कान्छी 9 नम्बर छ भने अर्को सन्जु गुरुङ 1 नम्बर।
आसन गर्नको लागि मादी गाउँपालिका वडा नम्बर 10 का वडा सदस्य सुस्मिता गुरुङज्यूलाई अनुरोध गर्दछु।
राम्रो ब्लक, राम्रो प्लेसिङका साथ नम्बर जोड्न सफल। रूपा 10 मादी 7। सर्भिस जालीमा फाइदा जान्छ मादीलाई 8-10। राम्रो सर्ट प्रहार गर्दै सन्जु गुरुङ कान्छीबाट नम्बर पनि जोड्न सफल 11-8। टोनिचको ब्लक राम्रो, पुनः टोनिच नम्बर जोड्न सफल। रूपा गाउँपालिका 12-8।
बल झरेको छैन है अझै पनि। बल आउट, फाइदा जान्छ मादीलाई 9-12। राम्रो सर्ट प्रहार टोनिज गुरुङबाट। सर्भिस गर्ने क्रममा सन्जु गुरुङ कान्छी, बल आउट, पुनः नम्बर रूपालाई 14-9। टाइम आउटको माग मादी गाउँपालिकाबाट। गेम सुरु भइसकेको छ, फेरि टाइम आउट समय सिद्धिसकेको छ। सर्भिस गर्ने क्रममा पुनः कान्छी रूपा गाउँपालिकाबाट। राम्रो ब्लकका साथ रूपाले नम्बर जोड्न सफल 15-9। राम्रो प्लेसिङका साथ पुनः नम्बर जोड्न सफल 16-9। राम्रो सर्ट प्रहार, लगातार नम्बर जोड्दै रूपा 17-9। राम्रो सर्ट प्रहार, धेरै समयपछि मादीबाट बुम सर्ट जान सफल 10-17। राम्रो सर्ट मन्सुर मियाबाट नम्बर जोड्न सफल रूपा 18-10। राम्रो सर्ट मादीबाट 4 नम्बर जर्सीबाट नम्बर पनि जोड्न सफल मादी 11-18। सर्भिस जालीमा, फाइदा रूपालाई 19। रूपाबाट खेलाडी चेन्ज, 10 नम्बर आउट भने 7 नम्बर इन। राम्रो सर्ट प्रहार गर्दै 12-19। राम्रो सर्ट प्रहार मन्जुर मियाबाट 20-12। रूपा 20, मादी 12। बल कट्न असफल, फाइदा जान्छ रूपालाई 21-12।
राम्रो ब्लक रूपाबाट, नम्बर रहेको छ 22-12। सम्भवतः यो सेट पनि अब रूपाको पक्षमा पर्नेछ। बल आउट, फाइदा पुनः रूपालाई 23-12।
रूपा गाउँपालिका 23, मादी गाउँपालिका 12।
राम्रो सर्ट प्रहार मादीबाट 13-23। राम्रो सर्ट प्रहार मन्जुर मियाबाट,
24-13।
नम्बर लिएर आउन सफल, लास्ट पोइन्ट लिएर आउन सफल रूपा भने मादी 13। ल यस खेलको दोस्रो सेट पनि रूपा गाउँपालिकाले आफ्नो पक्षमा पारेको छ भने हेरौँ अब तेस्रो सेट।
हामीलाई सहयोग गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ विष्णुबहादुर गुरुङ, विष्णु गुरुङ, सञ्जीव जीसी, पूर्ण गुरुङ, विमल बस्याल, गङ्गाबहादुर गुरुङ, योगेन्द्र बस्नेत, चोकबहादुर गुरुङ, रामबहादुर केसी, विकास गुरुङ, जेबी गुरुङ, सन्तोष गुरुङ, कृष्ण गुरुङ, भिरु गुरुङ ध्रुव, प्रेम लामगादे, वैकुण्ठ प्रसाद भण्डारी, Devraj Sharma, NBA business trading private limited Pokhara 7 Ratnachowk, Prem Bhujel, Sheshkant Sharma, Shankar Gurung, Amrit Gurung Lama, Jeevan Gautam, Sasurali Lodhi restaurant Pokhara 50, Shubhakanya Gurung, Milan Yuva club, लोटस ट्राभल्स, lake city badminton सङ्घ पोखरा 32, बालगोपाल श्रेष्ठ र यस्तै गरेर हामीलाई सहयोग गर्नुहुने प्रायोजकहरूमा हुनुहुन्छ मुख्य प्रायोजक अन्नपूर्ण गाउँपालिका कास्की, सहप्रायोजकमा हुनुहुन्छ प्रदेश खेलकुद परिषद गण्डकी, पोखरा महानगरपालिका, रूपा गाउँपालिका, मादी गाउँपालिका, माछापुच्छ्रे गाउँपालिका।
तेस्रो सेट पनि सुरु भएको छ है। यस खेलको दुवै सेट रूपाले जितेको छ भने मादीले एक सेट पनि जितेको छैन। अब हेरौँ तेस्रो सेटमा मादी तात्नेछ भन्ने आश गरौँ। मादीबाट उत्कृष्ट सर्टका साथ खाता खोल्न सफल, number रहेको छ 1-0। सुन्दर गुरुङबाट राम्रो नम्बर जोड्दै 1 बराबर। मादीबाट राम्रो सर्ट प्रहार 2-1। राम्रो सर्ट प्रहार रूपाबाट, मन्सुर मियाबाट नम्बर पनि जोड्न सफल 2-1।
2-1,
राम्रो ब्लक मुर्रा भाइबाट, नम्बर पनि जोड्न सफल 3-1।
3-1, 4
नम्बर पुनः रूपालाई 4-1। बल आउट, फाइदा जान्छ मादीलाई 2-4।
2 4,
बल कट्न सफल, फाइदा मादीलाई 3-4।
3-4,
नम्बर रूपालाई 5-3।
5-3,
राम्रो सर्ट मादीबाट, ब्लक राम्रो, बल आउट, फाइदा जान्छ मादीलाई 4-5। राम्रो डिफेन्स मादीको लिब्रोबाट, राम्रो सर्ट प्रहार मन्जुर मियाबाट, नम्बर पनि जोड्न सफल। रूपा 6 भने मादी 4। राम्रो सर्ट प्रहार मादीका खेलाडी भाइबाट, नम्बर पनि जोड्न सफल 5-6।
5 6
राम्रो सर्ट प्रहार पुनः मन्जुर मियाबाट, नम्बर पनि जोड्न सफल 7-5।
7 5
मन्जुर मिया सर्भिस गर्न गएको छ भने भित्र मन्सुर मिया दाजुभाइ हुनुहुन्छ उहाँहरू।
8 5।
रूपा 8 भने Madi 5। Time out by Madi.
Time out by
राम्रो सर्ट प्रहार मादीबाट
6 8
6-8। मादीका खेलाडी 6 नम्बर 4 नम्बर जर्सी लगाउने खेलाडी भाइको उत्कृष्ट प्रदर्शन भइरहेको छ। नम्बर पुनः जोड्न सफल 7-8। बल कट्न असफल, फाइदा जान्छ रूपालाई 9-7। बल कट्न असफल, फाइदा जान्छ मादीलाई 8-9।
8 9
राम्रो बुम स्पाइक सन्जोग गुरुङ कान्छीबाट, नम्बर पनि जोड्न सफल 10-8। राम्रो स्पाइक थियो तर बल आउट, फाइदा जान्छ रूपालाई 11-8। राम्रो स्पाइक मादी गाउँपालिकाबाट, नम्बर रहेको छ मादी 9 भने रूपा 11।
9
राम्रो सर्ट डिफेन्स मादीबाट अत्यन्त राम्रो, राम्रो स्पाइक थियो तर बल आउट, फाइदा जान्छ मादीलाई 10-11। राम्रो स्पाइक मन्सुर मियाबाट, नम्बर रहेको छ 12-10। 2 नम्बर खेलाडी मादीबाट अत्यन्त राम्रो प्रदर्शन गर्दै नम्बर जोड्न सफल 11-12। नम्बर रूपालाई 13-11। अत्यन्त राम्रो प्रहार मादीबाट, नम्बर पनि जोड्न सफल 12-13। राम्रो सर्ट प्रहार 14-12। राम्रो सर्ट प्रहार गर्दै 4 नम्बर खेलाडी साथीबाट नम्बर पनि जोड्न सफल 13-14। मादी गाउँपालिका तातेको छ यति बेला। राम्रो उत्कृष्ट स्पाइस गर्दै सन्जु गुरुङ कान्छी नम्बर पनि जोड्न सफल 15-13। बल जालीमा, फाइदा जान्छ मादी गाउँपालिकालाई, नम्बर रहेको छ 14-15। अहिलेसम्मकै गेम अनुसार चाहिँ यो गेम चाहिँ यो सेट चाहिँ कम्पिटिसनमा चलिरहेको छ। ओ भूमि स्पाइक मन्सुर मियाबाट नम्बर पनि जोड्न सफल 16-14। बल आउट, फाइदा जान्छ मादीलाई
खेलाडी परिवर्तन भएको छ। 3 out, 11 in.
3 number out भने बलराम गुरुङ आउट भने 11 नम्बर बादल इन। सर्ट राम्रो थियो तर ब्लक पनि उस्तै। नम्बर रहेको छ 16 बराबर।
16 equal.
पुनः नम्बर जोड्दै मादी 17-16,
17 16.
17 बराबर।
17 equal.
बल आउट, फाइदा मादीलाई 18-17।
17.
बल आउट, फाइदा जान्छ रूपालाई 18 बराबर। राम्रो स्पाइक माथीबाट, नम्बर पनि जोड्दै 19-18। बल कट्न असफल, फाइदा जान्छ माथीलाई 20-18।
20-18।
नम्बर पुनः माथीलाई 21-18।
18।
यो तेस्रो सेटमा भने मादी गाउँपालिका 3 नम्बरको अग्रतामा।
रूपा गाउँपालिका स्कोर। खेलाडी परिवर्तन, 11 आउट,
पुनः खेलाडी परिवर्तन, 11 आउट भने 3 Balram Gurung in.
3 in.
राम्रो सर्ट प्रहार गर्दै बलराम गुरुङको इन्ट्रीसँगै नम्बर पनि जोड्न सफल 19-21। राम्रो सर्ट प्रहार माथीबाट 22-19, 22-19, 23-19। राम्रो सर्ट टोनिस गुरुङबाट, नम्बर पनि जोड्न सफल 20-23। अहिले भने माथिबाट उत्कृष्ट प्रदर्शन गरिरहेको देख्न सक्छौँ। राम्रो सर्ट मन्जुर मियाबाट, नम्बर पनि जोड्न सफल 21-23। राम्रो सर्ट प्रहार गर्दै मन्जुर मियाबाट 22-23। Time out by Madi.
Time out by
हालसम्मको score रहेको छ रूपा गाउँपालिका 22 भने मादी गाउँपालिका 23। अझै पनि बल खसेको छैन है, हावामै छ बल। बल चेक आउट, बल नम्बर बराबर 23-23। 3 नम्बरको पछि परेको अवस्थामा रूपाले भेटेको छ। राम्रो सर्ट प्रहार गर्दै 24 बराबर बनाउन सफल। यो बेलामा भने रूपा पनि तातेको छ, मादी पनि तातेको छ।
राम्रो टेक्निकका साथ नम्बर जोड्न सफल रूपा 25-24। सर्भिस आउट 25 बराबर। यहाँ खेलाडी झुक्किएको छ। नम्बर मादीलाई 26-25। ल यो खेलको तेस्रो सेट भने मादीले हात पारेको छ। हेरौँ चौथो सेट। अब रूपालाई एक सेट आवश्यक छ भने मादीलाई दुई सेट। ल तेस्रो सेट चौथो सेट पनि सुरु भइसकेको छ। दुई सेट रूपा गाउँपालिकाले हात पारेको छ भने एक सेट मादीले हात पारेको छ। ल केटा सर्भिस गर्ने क्रममा मादी गाउँपालिका, बल आउट, फाइदा जान्छ मादीलाई 1-0। बल राइट, फाइदा जान्छ रूपालाई 1 बराबर।
खेल्ने आएको नि, हारिसक्यो हामीले।
बल कट्न असफल, फाइदा मादीलाई, नम्बर रहेको छ 2-1।
हामी कास्की जिल्लाको बालिका खेलाडीहरू कहाँ हो? सोभित दाइ त के अरे,
राम्रो सर्ट थियो तर बल टच, नेट टच, फाइदा जान्छ रूपालाई 2 बराबर।
सोभित दाइ त सोमबार हिँड्ने रहेछ नि त। कति बेला पठाइदिने हो चान्स होइन? आज शुक्रबार, भोलि शनिबार।
राम्रो सर्ट प्रहार गर्दै मादी 3-2।
तिमीहरू पनि होला नि।
यति बेला भने मादी तातेको अवस्थामा देख्न सक्छौँ।
आज क्यास कटेको खै सोमबार जान्छु भन्छ के अरे।
बल आउट, फाइदा जान्छ मादीलाई 4-2। गेम हो, जे पनि हुन सक्छ। यहाँनिर रूपा गाउँपालिका साइलेन्ट रूपमा खेलिरहेका छन् भने मादी अत्यन्त हर्षितका साथ खेलिरहेका छन्।
त्यो र
राम्रो सर्ट टोनी गुरुङबाट, नम्बर जोड्न सफल 3-4।
ल्याइदियो नि त, ल्याइदियो, लगिदिन्छु। कति कतिवटा रे?
राम्रो टेक्निकपूर्ण सर्टका साथ नम्बर जोड्न सफल 5-3।
त्यो राम्रो
यहाँ दर्शकहरू पनि मादी बढ्यो भन्दै मादीलाई हुटिङ गरिरहेका छन्।
खुर्सानी कति
राम्रो ब्लक,
खुर्सानी
ओभरल्यापको सङ्केत रेफ्रीबाट, नम्बर पनि जोड्न सफल मादीलाई 6-3।
खुर्सानी क्लास गर्नु
राम्रो सर्ट रूपाबाट 4-6।
सक्छ सक्छ त नि हुन्छ। अब जाने हो के अरे अब अहिले गेम
राम्रो सर्ट टोनिज गुरुङबाट नम्बर पनि जोड्न सफल 5-6। भेट्टाउने क्रममा रूपा, अझ एक नम्बरको अग्रता छ मादी। राम्रो सर्भिसका साथ रूपाले नम्बर जोड्न सफल, बराबर बनाउन सफल 6 बराबर। Time out by Madi.
ल कति दिने र
रूपाका खेलाडी साथीहरू यता छन् भने मादीका खेलाडी साथीहरू
कहिले हो बर्थडे
निलो जर्सीमा। पहिलो र दोस्रो सेट गुमाए लगत्तै मादी तेस्रो सेटमा जित हासिल गर्दै चौथो सेटमा अत्यन्त जोसका साथ मैदानमा उत्रिएका छन्। नम्बर रहेको छ 6 बराबर।
आउँछ आउँछ त्यति
राम्रो सर्ट रूपाबाट, बुम स्पाइक देख्न सक्छौँ मन्जुर मियाबाट 7-6। रेफ्रीद्वारा मादी विरुद्ध फलको सङ्केत, नम्बर रहेको छ 8-6।
बढाएन होला नि एक क्लास माथिको त्यही होला।
मादीबाट फल, फाइदा पुनः रूपालाई, नम्बर रहेको छ 9-6। बल कट्न असफल, फाइदा जान्छ पुनः रूपालाई 10-6। मादीका खेलाडीहरू अहिले भने तालमेल मिलिरहेको छैन। राम्रो सर्ट प्रहार मादीबाट, नम्बर रहेको छ 7-10। राम्रो सर्ट टोनिज गुरुङबाट, नम्बर रहेको छ 11-7। 7 हो कि 8 हो? सर्भिस जालीमा 8-11। राम्रो सर्ट, उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ यहाँ मन्जुर मियाबाट, नम्बर पनि जोड्न सफल 12-8। राम्रो सर्ट मादीबाट। मादीका खेलाडी 4 नम्बर जर्सी लगाउने खेलाडी भाइबाट पनि उत्कृष्ट प्रदर्शन देखिरहेका छौँ। बल कट्न असफल, फाइदा जान्छ रूपालाई, नम्बर रहेको छ 13।
8, 13-8, 9 रहेको छ, 13-9। माथिबाट नम्बर जोड्न सफल 10-13। राम्रो सर्ट प्रहार 2 नम्बर खेलाडी भाइबाट पनि नम्बर जोड्न सफल माथि 11-13। राम्रो सर्ट मन्सुर मियाबाट 14-11। अत्यन्त राम्रो सर्ट प्रहार गर्दै 12-14। राम्रो सर्ट सुन्दर गुरुङबाट नम्बर जोड्न सफल रूपा 15-12। एरोप्लेन स्पाइक देख्न सक्छौँ यहाँ। नम्बर रहेको छ रूपा 16 भने माथि 12। राम्रो सर्ट। मुर्राले मुर्रै सर्ट हानेको छ यहाँ। राम्रो सर्ट सुन्दर गुरुङबाट 17-13। बल आउट, फाइदा जान्छ रूपालाई 17-13, 18-13। बल बल। राम्रो प्लेसिङका साथ रूपा नम्बर जोड्न सफल 19-13। राम्रो सर्ट प्रहार माथिबाट 14-19। राम्रो सर्भिसका साथ नम्बर जोड्न सफल 15-19। राम्रो बुम स्पाइकका साथ नम्बर जोड्न सफल टोनिज गुरुङ। नम्बर रहेको छ 20-15। 9 नम्बर कान्छी आउट भने 5 नम्बर सलिमिया इन।
बल कट्न असफल, फाइदा पुनः रूपालाई 21-15।
बेगनासताल बस व्यवसाय समितिका निवर्तमान अध्यक्ष खेम गुरुङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुलाई म अनुरोध गर्दछु।
राम्रो सर्ट प्रहार,
खेम गुरुङ।
बल त कटेको थिएन तर रेफ्रीद्वारा
रूपा गाउँपालिका 22,
मादी विरुद्ध फलको सङ्केत, फाइदा जान्छ रूपालाई 22-16।
मादी गाउँपालिका 16।
राम्रो सर्भिसका साथ नम्बर जोड्न सफल रूपा 23-16।
यस खेलको लगत्तै पोखरा महानगरपालिका भर्सेस मादी गाउँपालिका बीच अर्को खेल हुने हुँदा उक्त दुवै टिमका खेलाडी सदस्य साथीहरू तयारी अवस्थामा रहिदिनुहोला।
नम्बर लिएर आउन सफल मादी। मादी गाउँपालिका 17 भने रूपा गाउँपालिका 23। राम्रो सर्ट प्रहारका साथ
म्याच पोइन्ट 24-17,
म्याच पोइन्ट लिएर आउन सफल रूपा गाउँपालिका 24-17। ल यस बलसँगै यस खेलको चौथो सेट भने रूपा गाउँपालिकाले जित हासिल गर्दै
25-17, 17को विरुद्ध 25 रहेका साथ यो चौथो सेट रूपा गाउँपालिकाले जित हासिल गरेको छ। र अबको खेल मादी गाउँपालिका भर्सेस रूपा गाउँपालिका, माफ गर्नुहोला, पोखरा महानगरपालिका बीच हुने हुँदा दुवै टिमका खेलाडीहरू भलिबल कोर्टमा प्रवेश गरिदिनु होला।
सेमिफाइनल प्रवेश गरिसकेको छ। अब सेमिफाइनल भने अन्नपूर्ण गाउँपालिकासँग रूपा गाउँपालिका भोलि हुनेछ।
रूपा गाउँपालिका र मादी गाउँपालिका बीचको खेलमा